नमस्कार, म नवराज पौडेल। तपाईहरुलाई मेरो नेपाली पाठशालामा स्वागत छ। तपाईहरु समक्ष फेरि म आइसकेको छु एक नयाँ भिडियो लिएर। यो भिडियो रहेको छ कक्षा 12 अनिवार्य नेपाली विषय अन्तर्गत आमाको सपनाको भाषातत्व खण्डमा रहेको अक्षर संरचनाको अभ्यासहरू समेटिएको। भाइबहिनीहरू, यसमा पाठ्यपुस्तकमा रहेका सम्पूर्ण अभ्यासहरूलाई समाधान गरिएको छ। ल त भाइबहिनीहरू, अब आजको हाम्रो कक्षालाई सुरु गरौँ है त। ल रहेको छ प्रश्न नम्बर 1, तलको तालिकामा दिएका शब्दहरूको उच्चारण गर्नुहोस् र तिनको अक्षर संरचना तथा अक्षर संख्या पनि देखाउनुहोस् भन्ने यहाँ मैले तालिका बनाएको छु भाइबहिनीहरू। यस तालिकामा हेर्नुहोस् त, यहाँ सुरुमा लेख्य शब्द अथवा प्रश्नमा रहेका शब्द राखिएको छ। भाइबहिनीहरूले पनि परीक्षामा यसै गरी शब्द आउनेछन् र यसलाई लेख्य रूप लेख्नुहोस् अथवा शब्द लेखेर एउटा तालिका बनाउनुहोस्, अथवा तपाईहरुले यहाँ साइडमा शब्द लेख्नुहोस् अनि बराबर दिएर यो प्रश्नमा दिएको शब्द लेख्नुहोला। त्यसै गरी कथ्य रूप रहेको छ, अक्षर संरचना रहेको छ अनि अक्षर संख्या रहेको छ। भाइ बहिनीहरू, यसभन्दा अगाडि नै मैले अक्षर संरचना कसरी छुट्याउने भन्ने विषयमा एउटा राम्रो भिडियो बनाइसकेको छु। यदि भाइ बहिनीहरू त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, सबैले त्यहाँ गएर हेर्नुहोला। अब यहाँ हेर्नुहोस् त, यहाँ मैले सबै प्रश्नलाई पढ्न चाहिनँ, भाइ बहिनीहरूले हेर्नुहोस्, यसको उत्तर यहाँ राखिदिएको छु र त्यसलाई भाइ बहिनीहरूले स्क्रिनसट गरेर अथवा त्यसलाई पाज गरेर लेख्नुहोला भाइ बहिनीहरू, र अभ्यास पनि गर्नुहोला। प्रश्न नम्बर 2, मधुर उषाले चराहरूको कण्ठलाई जस्तै यो त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो खण्डको अक्षर संरचना छुट्याउनुहोस् भन्ने प्रश्नको उत्तर पनि मैले यहाँ त्यसै गरी लेख्य रूप, कथ्य रूप, अक्षर संरचना र अक्षर संख्या गरेर यहाँ राखिदिएको छु। भाइ बहिनीहरूले यसलाई पनि हेर्नुहोला। त्यसै गरिकन त्यसै प्रश्नको बाँकी शब्दहरूलाई पनि मैले यहाँ राखिदिएको छु, त्यसलाई पनि भाइ बहिनीहरूले हेर्नुहोला। हेर्नुहोस् त, यहाँ यसरी यता राखिदिएको छु अनि बाँकी रहेकोलाई फेरि यतापट्टि राखिदिएको छु। प्रश्न नम्बर 3 लाई यहाँ राखिदिएको छु। तलका शब्दको उच्चारण गर्नुहोस् र लेखाइ र उच्चारण भएको अन्तर पहिचान गर्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस् त, यहाँ लेख्य रूपमा सत्य छ, कथ्य रूपमा सत्य छ, अक्षर संरचना सत थुप्लो त्य छ, यहाँ दुई अक्षर रहेका छन् र यहाँ यसमा के छ त, अन्तर के छ भन्ने कुरा पनि यहाँ उच्चारणमा अन्तर कोलममा राखिदिएको छु। यसलाई पनि भाइ बहिनीहरूले हेर्नुहोला। यसरी भाइ बहिनीहरू, हामीले लेखेका शब्द र बोलेका शब्दमा अथवा जुन कुरा लेख्छौँ र जुन कुरा त्यही शब्दलाई बोल्दाखेरि यहाँ भिन्नता आउने गर्छ। यस भिन्नतालाई मैले यहाँ तालिकामा राखिदिएको छु। भाइ बहिनीहरूले यसलाई पनि ध्यान दिएर हेर्नुहोला। त्यसैको बाँकी खण्ड यहाँ राखेको छु, यसलाई पनि हेर्नुहोला। यहाँ अनुच्छेदमा दिएका मध्ये 3 र 4 अक्षर संख्या भएका पद टिपोट गरी तिनको उच्चारण गर्नुहोस् र अक्षर संरचना समेत देखाउनुहोस् भनेको छ। त्यसलाई मैले यहाँ राखेको छु, भाइ बहिनीहरूले यसलाई हेर्नुहोला। 3 अक्षर भएका सब पदहरू यी रहेका छन्। यही प्रश्नको बाँकी खण्ड यहाँ राखेको छु, त्यसलाई पनि हेर्नुहोला। 3 अक्षर भएका र 4 अक्षर भएका है त। यो 4मा दिएका शब्दलाई उदाहरणमा देखाए जस्तै गरी अक्षर छुट्याएर शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। यहाँ मैले त्यसको पनि राखिदिएको छु, हेर्नुहोला। ल, शुद्ध अनुच्छेद यहाँ तल राखिदिएको छु, यसलाई पनि भाइ बहिनीहरूले हेर्नुहोला। ल त भाइ बहिनीहरू, यदि भाइ बहिनीहरूलाई अभ्यास गर्ने क्रममा केही समस्या भएको छ भने यस भिडियोलाई हेरेर त्यस समस्याको समाधान गर्न सक्नुहुनेछ। भाइ बहिनीहरूले यस भिडियोमा सहभागिता जनाउनुभयो र यसका लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो नेपाली पाठशालालाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला, सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा भाइ बहिनीहरूलाई नयाँ नयाँ भिडियोहरू तत्काल आउनेछन्। आज म भाइ बहिनीहरूसँग बिदा माग्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियो आउँदै रहनेछन्। हस्त, धन्यवाद, नमस्कार।